यदि 2024 को एसएससी मेन्स प्रिमियर कपमा चाहिँ सेमिफाइनलमा युएईले नेपाललाई 6 विकेटले नहराएको भए आज नेपाल एसिया कप 2025 खेल्थ्यो। अब त्यो सेमिफाइनल हो, त्यो पनि छोडिदिउँ साथीहरू। यदि थर्ड प्लेसको लागि चाहिँ हङकङसँग चाहिँ 4 विकेटले नहारेको भए आज नेपालले चाहिँ एसिया कप 2025 खेल्थ्यो। त्यो हङकङ टिम जसलाई नेपालले चाहिँ ग्रुप स्टेजको म्याचमा चाहिँ धुल चढाएको थियो, थर्ड प्लेसको लागि पनि हङकङ विरुद्ध 4 विकेटले हारेर नेपालले चाहिँ एसएससी इमर्जन एसिया कपको बाटोसँगै एसिया कप 2025 को चाहिँ ढोका बन्द गरिदियो त्यो म्याचले। अहिले सब नेपाली क्रिकेट फ्यानहरू चाहिँ सायदै इन्डियाले चाहिँ एसिया कप नखेल्ने भए नेपालले चान्स पाउँथ्यो भन्ने चारैतिर हल्ला छ। यदि नेपालले एसिया कप खेल्नु छ भने इन्डियाले चाहिँ एसिया कपबाट चाहिँ आफ्नो नाम फिर्ता लिनु छ। यो एउटा सिनारियो छ साथीहरू है। चार चार टिमको चाहिँ ग्रुप विभाजन गरिएको छ एसिया कप 2025 मा है। अहिले सोसल मिडियामा चाहिँ छ्यापछ्याप्ती छाएको छ साथीहरू कि नेपालले चाहिँ एसिया कप 2025 खेल्छ, आफैले ग्रुप बनाएका छन् साथीहरू, जताततै फैलेका छन् साथीहरू। इन्डियाले एसिया कपमा चाहिँ भाग नलिने भयो भन्ने हल्ला सुनिया छ, तर यस्तो होइन। इन्डियाले चाहिँ 2025 को एसिया कप खेल्छ साथीहरू। इन्डियाको एसिया कपमा चाहिँ नाम आउने बित्तिकै नेपालको एसिया कप 2025 खेल्ने चान्स गयो साथीहरू है। तर म यसमा चाहिँ मान्दै मान्दैन साथीहरू है, कसैको भरमा खेल्नुपर्ने, त्यो नखेलिदिए भए मेरो चान्स आउँथ्यो भन्ने त्यस्तो भरमा थिएन क्या। नेपालले जित्नु पर्थ्यो, हङकङलाई या ओमानलाई हराउनु पर्थ्यो, त्यसरी आएको भए गर्वको साथ भन्ने थिए कि नेपालले चाहिँ 2025 को एसिया कप खेल्छ, कसैले खेल्ने नखेल्ने उसको भरमा पर्ने भन्ने यो हुँदै हुन्न साथीहरू। एउटा क्रिकेट खेल हो है, जसमा चाहिँ आफ्नो क्षमता, आफ्नो प्रदर्शन, आफ्नो खुबी अनुसार चाहिँ अगाडि बढ्ने हो साथीहरू है। कसैले कसैलाई गर्दैला भन्नु पनि छैन साथीहरू। 2024 को एसएससी मेन्स प्रिमियर कपमा चाहिँ नेपालले उम्दा प्रदर्शन गर्यो। ग्रुप स्टेजको म्याचमा चाहिँ ग्रुप स्टेजका सबै म्याच जितेर चाहिँ नेपाल टपमा पुग्यो। त्यसपछि नेपालले चाहिँ सेमिफाइनलमा चाहिँ ओमानसँग खेल्नु पर्थ्यो, ओमानसँग चाहिँ 6 विकेटले हार्यो। त्यसपछि चाहिँ नेपालले हारिसकेपछि यो निश्चित थिएन कि थर्ड प्लेसले एसिया कप खेल्छ भनेर पनि यो पनि निश्चित थिएन। अहिले आएर मात्रै अनाउन्समेन्ट भएको हो कि थर्ड प्लेसले पनि एसिया कप खेल्नेछ भन्ने। त्यही बेला चाहिँ थर्ड प्लेसले चाहिँ एसएससी इमर्जन कप खेल्थ्यो साथीहरू। अहिले चाहिँ थर्ड प्लेसले चाहिँ एसएससी इमर्जन कपको सँगै एसिया कप खेल्छ भन्ने चाहिँ एसएससीले अनाउन्समेन्ट गरेको छ साथीहरू। त्यसमा पनि हङकङ विरुद्धको थर्ड प्लेसमा पनि नेपालले हङकङ विरुद्ध पनि 4 विकेटले हार बेहोरेर चाहिँ नेपाल चाहिँ एसएससी इमर्जन कप र एसिया कपको लागि चाहिँ 2025 को लागि चाहिँ टाटा बाई बाई भएको थियो। अनि 2024 को एसएससी प्रिमियर कपमै हो साथीहरू, कतार विरुद्ध चाहिँ दिपेन्द्र सिंह ऐरीले 6 छक्का हानेका है। त्यसपछि यस्तो नाम चलाउँदा चलाउँदै पनि नेपालले चाहिँ हाम्रा टाइगरले 6 छक्का हान्दा हान्दै पनि है, टी20को खेल हो साथीहरू, केही भर हुँदैन, को कहाँनिर कसरी टर्निङ लिन सकिन्छ, के गर्न सक्छ भन्ने कसैको भरमा छैन। तपाईँ मान्नुहोस् कि नेपालले साउथ अफ्रिका जस्तो टिमलाई हराउन सक्थ्यो नि त टी20 वर्ल्ड कप जस्तो ठुलो क्रिकेटको प्लेटफर्ममा। यसमा टी20मा भरै हुँदैन साथीहरू है, मुभमेन्टमा जता पनि जान सक्छ साथीहरू है, त्यसमा हामी दुःखी छैनौँ है। तर पनि यो फेक न्युज, सोसल मिडियामा फेक न्युज आएको छ नेपालले चाहिँ एसिया कप खेल्छ भन्ने है, तर पनि यो एकदमै झुटा हो साथीहरू है। नेपालले चाहिँ 2025 को एसिया कपमा चाहिँ भाग लिन सक्दैन, किनकि नेपालले चाहिँ एसएससी मेन्स प्रिमियर कपमा पनि सेकेन्ड दोस्रो पनि भएन, थर्ड प्लेस पनि भएन है। त्यसैले चाहिँ नेपालले चाहिँ 2025 को चाहिँ एसिया कप खेल्न पाउँदैन। कहीँ पनि यो न्युज छ भने यो झुटा हो सरासर। तर पनि एसएससीले कुनै न्युज हालेछ भने सबैभन्दा अगाडि म तपाईँलाई लिएर आउनेछु साथीहरू है। जाँदा जाँदै है, फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने प्लिज फलो गरेर जानुहोला, युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला।